제가 여러분들에게 창세기를 시작한 것은 창세기를 알면 성경 전체를 다 이렇게 알 수 있는 그 정도로 창세기가 중요한 성경입니다.
हो, त्यस कारण चाहिँ अब गएको पहिला महिनामा पनि मैले उत्पत्तिद्वारा तपाईँहरूलाई सिकाएको थिएँ। अनि अब अहिले पनि म तपाईँहरूलाई चाहिँ उत्पत्तिद्वारा नै म सिकाउन चाहन्छु, किनभनेदेखि र उत्पत्ति एकदम महत्त्वपूर्ण छ र उत्पत्ति हामीले सिक्न आवश्यक छ।
네, 지난달에 그 바벨탑 사건까지도 하긴 했는데, 노아의 방주도 했고 바벨탑 사건도 했는데 오늘은 그 노아에 대해서 조금만 더 하도록 하겠습니다.
हो, अनिखेर गएको महिनामा मैले बाबेलको धरहराको बारेमा पनि मैले भनेको थिएँ अनि नुहाको बारेमा नि मैले अलिकति भनेको थिएँ र आज पनि म तपाईँहरूलाई चाहिँ नुहाको बारेमा म अलिकति भन्न चाहन्छु।
네, 오늘 읽을 성경은 노아와 그의 아들, 세 아들에 대해서 이렇게 우리가 공부를 할 건데, 이 공부를 하면서 결혼해서 자녀가 있는 분들, 또 우리 살루나 우리 스리자나 목사님처럼 결혼하지 않아서 자녀가 없을지라도 교회 성도들이 자녀인 분들 오늘 잘 이 공부를 했으면 좋겠습니다.
र आज चाहिँ नुहाको त्यो परिवार छोराहरू होइन सन्तान द्वारा चाहिँ हामीले पाठ पढ्नेछौँ। र अनि अब तपाईँहरू कतिको अब छोराछोरी होइन सन्तान हुनुभएको पनि हुनुहुन्छ अनि सालु र हाम्रो सिडोना जस्तो सन्तान नभएको पनि हुनुहुन्छ। तर सन्तान चाहिँ र मण्डलीमा भएको सबै चाहिँ सन्तानै हो। अनि त्यही कारणले चाहिँ आज चाहिँ यसको बारेमा हामी पढ्नेछौँ।
예, 어차피 이제 우리는 가르치는 자 입장에 있잖아요. 그래서 우리가 잘 제대로 이 부모와 자녀의 입장을 잘 가르치는 것이 성도들에게 앞으로의 신앙의 삶을 사는데 아주 좋은 본이 될 것입니다.
हो, त्यस कारणले चाहिँ र हामीले चाहिँ विश्वासी जीवनमा चाहिँ र विश्वासीहरूलाई चाहिँ हामीले सिकाउनु एकदम आवश्यक छ। र अनिखेर चाहिँ मण्डलीको र विश्वासीहरूलाई चाहिँ आफ्नै छोराछोरी जस्तै गरेर हामीले सिकाउन आवश्यक छ।
네, 오늘 성경 창세기 9장 18절부터 27절까지 함께 읽고 시작하도록 하겠습니다. 창세기 9장 18절부터 9장 18절, 9장 18절부터 27절
ल आउनुहोस् हामी र आउनुहोस् हालचल बुथ। ए आउनुहोस् हामी र उत्पत्तिको पुस्तक 9 अध्यायको हेर्नेछौँ। उत्पत्ति 9 अध्याय, 9 अध्यायको हामी हेर्नेछौँ र 18 पददेखि 27 पदसम्म
같이 한번 읽어주세요.
म पाठ गर्नेछु र सबैले चाहिँ खोलिदिनुहोस्। र यहाँ पढ्नेछु। र नुहा र तिनका छोराहरू र जहाजबाट बाहिर निस्किआएका नुहाका छोराहरू सेम, हाम र एपेत हुन्। र हाम चाहिँ र कनानका र पिता थिए र नुहाका छोराहरू यिनै 3 जना थिए। र यिनीहरूबाट र समस्त पृथ्वी भरियो र माटोमा काम गर्ने नुहाले दागबारी लगाए। जब तिनले र दागबारी पिए र तब तिनी मात्तिए र आफ्नो पालभित्र नाङ्गै सुती बसे। र कनानका पिता र हामले आफ्नो पिताको नग्नपन देखेर बाहिर आए र आफ्नो दुवै दाजुभाइहरूलाई बताइदिए। र तर सेम र एपेतले आफ्नो लुगा लिए र दुवैले आफ्नो काँधमा र आफ्ना काँधमा हालेर र पछिल्तिर सर्दै सर्दै गएर तिनीहरूले आफ्नो पिताको नग्नता ढाकिदिए। तिनीहरूका मुख र पछितिर फर्केको हुनाले र तिनीहरूले आफ्नो पिताको नाङ्गोपन र देखेनन्। जब नुहालाई र मदको निन्द्राले छोपियो र तिनका र कान्छा छोराले गरेको र कुरा तिनले थाहा पाए। तब तिनले भने, श्रापित होस् कनान र त्यो आफ्ना दाजुहरूका कमाराको पनि कमारा हुनेछ। तिनले यसो भनी भने, सेमका परमप्रभु धन्यका हुन्, कनान त्यसको दास होस्। र 27 पद, र परमप्रभुले एपेतको र वृद्धि गरून् र त्यसले सेमको पालमा र बास गरोस् र कनान चाहिँ सेमको कमारा होस्। आमेन।
아멘. 자, 예, 노아에게 이제 그 방주에서 구원받고 내린 식구들이 노아 포함해서 8 식구들이었습니다.
आमेन। हो, अनि यो चाहिँ यहाँ हेर्नुहोस्, अब नुवाको जलप्रलय जब सिद्धियो अनि त्यसपछि चाहिँ नुवाको र सन्तान चाहिँ र नुवा सबै गरेर जम्मा 8जना परिवार थिए।
예, 그 노아에게는 세 아들이 있었어요. 성경에 나온 것처럼 셈과 함과 야벳이 있었습니다.
हो, अनिखेर नुवाको चाहिँ र 3जना छोरा थियो र सेम, हाम र एपेत 3जना छोरा।
네, 아버지가 하나님 앞에 의인으로서 칭찬을 받고 아버지로 인하여 방주에 같이 타게 된 이제 세 아들이 이렇게 셈과 함과 야벳인데, 오늘 아버지 노아가 아들들에게 이렇게 축복과 저주를 했던 그런 사건이 여기 이 성경의 구절에 기록되고 있는 것을 공부할 것입니다.
हो, त्यसै कारणले चाहिँ यहाँ हामीले हेऱ्यौँ भनेदेखि र नुवा बाउको आशिषले बाउ सँगैसँगै उनीहरू चाहिँ धर्मी भएर चाहिँ र नुवाको जहाजमा उनीहरू चाहिँ र बाँचेका थिए। अनि उनीहरू चाहिँ जब त्यहाँबाट निस्के र अनि त्यसपछि चाहिँ नुवाले र आफ्नो छोराहरूलाई र श्राप र आशिष दिएको कुराहरू हामीले यहाँ देख्न सक्छौँ।
네, 노아는 이제 방주에서 나온 이후에 포도 농사를 짓기 시작했습니다.
अनि नुवा चाहिँ जब अनिखेर त्यो जहाजबाट निस्के अनि त्यसपछि चाहिँ उसले चाहिँ नुवाले चाहिँ दागबारी एउटा दागको खेती गर्न सुरु गरे।
예, 포도 농사를 짓다가 보니까 포도를 가지고 이렇게 발효시켜서 술을 만들어서 노아가 이제 먹은 사건입니다.
हो, अनि त्यसपछि चाहिँ उसले दागको खेती गरिसकेपछि अनि त्यो दागबाट चाहिँ उसले चाहिँ रक्सी बनाए। अनिखेर चाहिँ त्यो दाग रस रक्सी बनाइसकेपछि अनिखेर चाहिँ उसले त्यो पिए।
예, 이 성경에는 노아가 포도로 술을 만들어서 먹고 취했다라고 합니다.
हो, हामीले यहाँ बाइबलमा हेऱ्यौँ भनेदेखि र जब उसले चाहिँ दाग रस बनाए, दाग मद चाहिँ अनिखेर उसले खाए, अनिखेर खाएपछि अनि ऊ चाहिँ लागे भनेको छ, दाग रसले माते।
예, 예, 제가 지난번에도 이거는 알려드리긴 했는데, 취했다 이 말은 사칼이라는 히브리 언어에 많이 마셨다라는 뜻이에요.
हो, त्यसै कारण चाहिँ यो मैले यो पहिला पनि भनेको थियो, हिब्रू भाषाबाट चाहिँ यो के भन्छ लागेको, रक्सी लागेको भनेको चाहिँ साखारी भनेर भनेको छ हिब्रू भाषाबाट।
예, 술이라는 것은 많이 마시면 취하는 거잖아요.
हो, अनिखेर चाहिँ अब मात्तिने भनेको चाहिँ र त्यो ऊभन्दा पनि धेरै उसले चाहिँ खाएपछि चाहिँ मात्तिने हो।
노아는 술을 많이 마시고 취해서 이제 어떤 실수를 했는데, 이게 무엇이냐면, 그 술을 마시고 취해서 자기 집에서 옷을 다 벗어버렸다 라는 내용입니다.
हो, अनिखेर नुवाले चाहिँ र त्यो दागमत खाएर चाहिँ अनि लागिसकेपछि उसले सबै आफ्नो लुगाहरू फुकाले, नाङ्गै भए।
예, 벌거벗었다 이 말은 스스로 옷을 다 벗었다라는 그런 말이에요.
हो, अनिखेर चाहिँ लुगा नाङ्गै भएको भनेको चाहिँ र आफूले नै त्यो सबै लुगाहरू चाहिँ फुकालेको भनेको।
이것은 술이 너무 많이 취해가지고 정신이 없어서 옷을 다 홀라당 다 벗었다는 그런 내용인 것 같아요.
हो, अनिखेर चाहिँ यो के भन्छ नाङ्गै भनेको चाहिँ अब त्यो रक्सी त्यो के भन्छ दागमत लागेर चाहिँ र ऊ आफैले नै होस पनि नभइकन सबै आफैले लुगाहरू चाहिँ सबै फुकालेर नाङ्गै भयो भनेको।
예, 이제 그 노아의 세 아들 중에 두 번째 아들 함이라는 아들이 아버지가 그냥 다 옷을 다 벗은 채로 나체로 누워있는 것을 보고 형제들에게 가서 아주 조롱을 했습니다.
हो, अनि त्यसपछि चाहिँ नुवाको चाहिँ दोस्रो छोरा हाम भन्ने छोराले चाहिँ अनिखेर चाहिँ गएर त्यो बाउको त्यस्तो किसिमको नग्नता देखेर दाजुहरूलाई गएर भन्न गए।
자기 아버지가 술이 취해서 옷도 다 벗고 있다고 형제들한테 가서 다 알렸습니다.
हो, अनिखेर चाहिँ आफ्नो बुवाले चाहिँ रक्सी लागेर त्यो दागमत लागेर मात्तिएर चाहिँ नाङ्गै भएको कुराहरू चाहिँ आफ्नो दाजु कहाँ गएर भने।
예, 그 얘기를 듣고 첫째 아들과 셋째 아들은 아버지가 옷을 벗은 것을 보지 않으려고 뒷걸음질 치면서 이렇게 담요를 갖다가 가만히 보지 않고 아버지에게 덮어주었습니다.
हो, अनि त्यसपछि चाहिँ र अनि उसको जेठो छोरा र अनि कान्छो छोराले चाहिँ अनि त्यो बाउ त्यो नाङ्गै भएको छ भन्ने कुरा सुनेर अनि आफ्नो लुगा फुकालेर अनि पछाडिबाट अनिखेर गएर चाहिँ लुगा के भन्छ छोपिदिन्छ, अनि किनकि बाउको नग्नता नदेखोस् भनेर।
네, 노아가 이제 술이 깨고 난 다음에 이 모든 사실, 둘째 아들이 자기의 그 벗은 모습을 보고 막 형들한테 가서 동생한테 가서 이렇게 막 알리고, 그 다음에 나머지 큰 아들과 셋째 아들은 보지 않고 뒷걸음질을 쳐서 자기를 살며시 덮어줬다는 모든 사실을 술을 깨고 나서 알게 되었습니다.
अनि त्यसपछि चाहिँ जब नुवा चाहिँ र त्यो मातेको दागमतबाट बिउजे र अनि त्यसपछि चाहिँ र उसको छोरा र माइलो छोराले चाहिँ त्यसो गरेर चाहिँ आफ्नो नग्नता देखेर चाहिँ दाजुहरूलाई भनेको कुरा र अनिखेर चाहिँ सेम र एपेतले चाहिँ गएर चाहिँ छोपिदिएको कुरा चाहिँ र उसले बिउजिसकेपछि सुने।
네, 이제 노아는 아버지이지만 이 사실을 다 알고 자기를 덮어준 셈과 야벳은 축복하고 자기를 그 나체의 모습을 가서 조롱하며 놀렸던 함은 저주를 하게 되었습니다.
हो, त्यस कारणले चाहिँ बाउले अनिखेर त्यसपछि चाहिँ छोराहरूको त्यस्तो किसिमको कतुर सुनेर अनिखेर चाहिँ र आफ्नो बाउको नग्नता बयान गर्नेलाई चाहिँ र के भन्छ श्राप दिन्छ र सेम र एपेत अनिखेर चाहिँ र बाउको लाजलाई ढाकिदिनेलाई चाहिँ आशिष दिन्छ।
네. 자, 이제 결혼을 해서 자녀를 두신 분들은 아시겠지만 자녀들을 키우다가 다 누구든지 부모는 자녀들을 축복해 주고 싶은 마음들이 다 있을 것입니다.
हो, अनि त्यसपछि चाहिँ र जो कोहीलाई पनि र अब सन्तान भएको आफ्नो छोराछोरी भएकोहरूलाई चाहिँ थाहा हुन्छ र आफ्नो जो कोही छोराछोरीलाई पनि आफ्नो आमा बाउले चाहिँ आशिष दिन चाहन्छ।
네. 어떤 부모가 자녀를 저주하고 싶은 부모가 어디 있겠습니까? 그러나 노아는 함을 저주를 할 수밖에 없게 되었습니다.
हो, अनि कुन चाहिँ आमा बाउले चाहिँ आफ्नो छोराछोरीलाई श्राप दिन चाहन्छ र तर नुवाले चाहिँ र यहाँ आफ्नो छोरालाई चाहिँ श्राप दिन चाहिँ बाध्य भए।
네, 함은 그 가나안이라는 이제 이름을 가지고 있는데, 가나안은 저주를 받아 그의 형제들의 종이 되도록, 이렇게 형제들의 종이 되도록 저주를 받은 것입니다.
हो, अनिखेर चाहिँ र हामको नाउँ चाहिँ कनान हो। अनि कनानले चाहिँ र आफ्नो दाजु र भाइको चाहिँ एउटा दास हुने श्राप पाए।
예, 아버지가 아들, 그러니까 형제들의 종이 되도록 그렇게 저주한다는 것은 일부러 그럴 부모가 어디 있겠어요? 그런데 이제 우리 교회에서 부모들에게 우리 목사님들이 가르칠 때에 먼저 정말 신중하게 가르쳐야 될 것은, 부모는 자녀를 저주하고 싶지 않지만 저주할 수밖에 없는 상황도 일어난다라는 것을 알게 해줘야 돼요.
हो, अनिखेर चाहिँ र हामीले यो कुरा थाहा गर्नुपर्छ र मण्डलीलाई पनि हामीले यो कुरा बताउनुपर्छ र कुनै पनि आमा बाउले चाहिँ आफ्नो छोराछोरीलाई र श्राप दिँदैन, सकभर चाहिँ आशिषै दिन चाहन्छ, तर कतिपय कुरामा चाहिँ श्राप दिने बाध्यता पनि हुन्छ भन्ने कुरा चाहिँ यो हामीले मण्डली परिवारलाई पनि बताउनु पर्छ।
네, 네, 그 부모들이 자녀들을 키울 때에 자녀들이 말을 다 잘 안 들어요. 그러면 이제 화가 나잖아요. 화날 때 무슨 생각이 듭니까?
분명히 축복하는 생각보다는 화난 생각, 좋지 않은 생각이 먼저 자녀들을 향해서 생각이 들게 돼요.
हो, अनि त्यसपछि चाहिँ र आफ्नो छोराछोरीले कुनै काम बिगाऱ्यो भने अनि त्यो आमा बाउलाई चाहिँ रिस उठ्छ। अनि रिस उठेपछि अनिखेर चाहिँ त्यस्तो किसिमको चाहिँ र रिसको झोकमा चाहिँ उनीहरूले आशिष होइन श्राप दिनु पनि त्यस्तो किसिमको बाध्यता हुन्छ।
네, 오늘 노아는 자기가 낳은 세 아들 중에 한 아들을 저주하면서 이제 그 족속들은, 그 가나안, 함의 가나안 족속들은 이제 비참한 그런 종의 삶을 살게 되는데, 지금 아프리카 뜨거운 열대지방에 있는 사람들이 그의 후손들입니다.
हो, अनि त्यसपछि चाहिँ र नुहाको चाहिँ 3जना छोरा हुन्छ र सेम, हाम र येपेत। अनिखेर चाहिँ हाम चाहिँ कनान हो र अनि कनान र उसलाई चाहिँ अनि नुहाले चाहिँ श्राप दिन्छ र किनकि दाजुभाइहरूको चाहिँ र दास होस् भनेर। अनिखेर त्यही कारणले त्यो श्रापले गर्दाखेरि चाहिँ अहिले जति पनि अफ्रिकाको मानिसहरू चाहिँ हामको सन्तान पुर्खा हो, हामको हाम।
네, 함이 이렇게 아버지로부터 저주를 받게 된 것은 사실은 함이 아버지의 실수를 폭로했기 때문이지만 아버지가 실수하는 상황이 되어버린 것이 또 중요한 사건 중에 우리가 깨달아야 될 큰 사건 중에 하나입니다.
अफ्रिका। हो, त्यसै कारणले चाहिँ यहाँ चाहिँ र के भन्छ, हामीले जुन आफ्नो बाउको नग्नता चाहिँ उसले के गर्यो त र सबै प्रख्यात गर्यो, सबै कुरा चाहिँ बतायो, उसको लाजलाई चाहिँ ढाकेन तर उसलाई चाहिँ देखायो। त्यही कारणले गर्दाखेरि चाहिँ र नुहाले चाहिँ हामीलाई त्यो प्रकारको चाहिँ श्राप दिएको हो। अनि त्यही कारणले चाहिँ यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ।
네, 자녀들이 이제 말을 안 듣는다 그래서 부모들이 함부로 어떤 말을 막 내뱉어버리면 그것이 곧 자녀들에게 저주로 가는 거예요. 그래서 우리가 굉장히 조심을 해야 되는데, 이제 이 노아의 입장에서 본다면 우리 부모들 굉장히 조심해야 됩니다.
हो, त्यसै कारणले चाहिँ हामी चाहिँ र रिसको झोकमा हामीले कति श्रापहरू भनी पठाउँछौँ। अनि त्यही कारणले चाहिँ हामीले कतिपय कुरामा चाहिँ हामीले चाहिँ र रिसको झोकमा चाहिँ हामीले र आफ्नो मुखलाई पनि हामीले राम्रोसँग विचार गर्नुपर्छ। र हामीले विचार गरेन भनेदेखि नुहाले चाहिँ र आफ्नो छोरालाई दिएको श्राप जस्तै पछि त्यस्तो किसिमको चाहिँ र श्रापित भइजान्छ।
네, 어떤 것을 조심해야 되냐면, 이 아버지, 부모들은 신앙 안에서 자녀들에게 잘못된 어떤 모습을 보이지 않도록 기독교인 신앙인으로서의 하나님 앞에 바른 자세를 살기를 늘 그렇게 훈련을 잘 해야 됩니다.
हो, त्यसै कारणले चाहिँ हामी र अभिभावक आमा बुवाहरू चाहिँ जहिले पनि होसियार हुनुपर्छ। र त्यसै कारणले गर्दाखेरि चाहिँ र हामीले चाहिँ आफू राम्रोसँग के भन्छ होसियार भएन भनेदेखि र हाम्रो नग्नता चाहिँ त्यसरी बाहिर देखिन सकिन्छ। अनि त्यही कारण चाहिँ आमा बाउ होस् या अभिभावक होस् चाहिँ र एकदम आफूले गरेको काम कुरामा चाहिँ त्यस्तो किसिमको चाहिँ नग्नता नदेखोस् भनेर होसियार हुनुपर्छ।
네, 부모가 기독교인이라고 하면서 기독교인으로서의 어떤 그런 생활 모습이 없다면 자녀들은 그 아버지나 어머니를 보고 좋은 생각을 가질 수가 없는 것이에요.
हो, किनभनेदेखि र आमा बाउले चाहिँ राम्रोसँग चाहिँ बच्चाहरूलाई राम्रोसँग शिक्षा दिएन भने, राम्रोसँग होसियारीका साथ चाहिँ र छोराछोरीलाई राम्रोसँग स्याहारेन भनेदेखि र यो कुरामा चाहिँ हामीले एकदम विचार पुर्याउनु पर्छ र उनीहरूले र आमा बाउबाट कुनै पनि कुरा चाहिँ सिक्न सकिँदैन।
예, 노아가 술을 먹고 취해서 자기가 스스로 옷을 벗고 나체로 누워있지 않았다면 그 둘째 아들 함에게 굳이 저주를 해야 될 일은 발생하지 않았을 거예요.
हो, अनि नुहाले चाहिँ त्यस्तो प्रकारको लापरवाही गरेर चाहिँ र दाखमत खाएर त्यसै नाङ्गै ऊ चाहिँ के भन्छ नबसेको भएदेखि र छोरालाई त्यसो गरेर श्राप दिनु पर्ने थिएन।
예, 우리 자녀들에게 기독교인의 모습을 우리가 가지고 사는 부모 입장에서 우리는 자녀들이 예수 그리스도를 잘 믿고 따르고 섬길 수밖에 없도록 우리의 모습이 굉장히 깨어 있어야 되고 조심해야 되는 그런 일들이 많이 있다는 것을 먼저 말씀드리고 싶습니다.
हो, अनि त्यसै कारण चाहिँ हामी क्रिस्चियन आमा बाउहरू चाहिँ सधैँ होसियारी भएर रहनुपर्छ र अनिखेर हाम्रो विश्वासी जीवन चाहिँ एकदम राम्रोसँग सम्हालेर जिउनुपर्छ। अनि जस्तो अनिखेर चाहिँ हामीले आफूले जिउँछौँ अनि त्यही देखेर चाहिँ हाम्रो छोराछोरीहरूले पनि सिक्छ। अनि त्यसै कारणले गर्दा चाहिँ र हामी क्रिस्चियन जीवन चाहिँ एकदम राम्रो प्रभाव पर्ने, छोराछोरीहरूलाई पनि त्यस्तो प्रभाव पर्ने र विश्वासी जीवन जिउनुपर्छ।
네, 그 부모의 신앙을 잘 따르고자 하는 자녀들은 늘 부모에게 존경하는 마음을 가질 것입니다. 그런 자녀들이 존경하는 마음을 갖고 있는데 어떻게 그런 자녀들에게 부모가 저주를 해야 될 이유가 무엇이 있겠어요? 절대로 축복하죠.
हो, अनिखेर त्यसपछि चाहिँ र जब आमा बाउ चाहिँ एकदम होसियारीका साथ र विश्वासी जीवन राम्रो जिउँछ भनेदेखि अनिखेर चाहिँ आफ्नो छोराछोरीले पनि र आफ्नो आमा बाउलाई र आदर गर्छ र इज्जत गर्छ।
네.
अनि त्यसपछि चाहिँ र आफ्नो छोराछोरीले आदर गरेको, इज्जत गरेको र छोराछोरीलाई कसले श्राप दिन्छ र? सबैले आशिषै दिन्छ, होइन र?
네.
आमेन।
저도 이제 아들이 있잖아요. 그 아들이 아주 말도 잘 듣고, 모든 것에 참 아주 좋은 상태입니다. 그렇게 잘 컸지만 그래도 뭐 한두 번쯤은 엄마하고 마찰이 없었겠어요? 저도 그런 마찰이 있었죠. 네.
अनि मेरो पनि एउटा छोरा छ, अनि मेरो छोरालाई पनि म एकदम अब के भन्छ राम्रोसँग हुर्काउने, एकदम उसलाई चाहिँ उ गर्ने, माया गर्ने, इज्जत गर्ने म चाहिँ गर्छु। अनि त्यही कारणले छोराले पनि मलाई एकदम राम्रो इज्जत गर्छ। र अब सँगै बसेपछि अब कहिलेकाहीँ त अब त्यस्तो किसिमको चाहिँ अब लडाइँ झगडा डिस्कस त भइहाल्छ, होइन र? अनि त्यही कारणले गर्दा चाहिँ र हामीले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ सधैँ राम्रो कुरामा, राम्रो बाटोमा हामीले उनीहरूलाई सिकाएर लानुपर्छ।
이제 그렇게 마찰이 생길 때는 이제 엄마로서 제가 좀 기분이 상할 때 있잖아요. 예, 그럴 때 저는 굉장히 조심합니다. 우리 아들에게 혹여라도 저주의 생각이 나갈까봐 제가 나쁜 생각, 일부러 저주하지 않지만 나쁜 생각을 하는 게 화가 났다는 자체가 저주의 생각이 갈 수도 있잖아요.
हो।
그래서 굉장히 생각을 바꾸느라고 아주 애를 많이 써요.
हो, अनि त्यस कारणले चाहिँ जब अनिखेर चाहिँ मलाई रिस उठाउने काम गर्छ, अनिखेर चाहिँ मलाई त्यस्तो किसिमको चाहिँ के भन्छ त्यस्तो गल्ती काम गर्छ, अनि त्यो बेलामा चाहिँ म आफूलाई धेरै होसियारका साथ कन्ट्रोल गर्छु, किनभनेदेखि मेरो मुखबाट कतै नराम्रो श्राप आउँछ कि भनेर चाहिँ म आफूलाई एकदम सम्हाल्छु त्यो बेलामा।
물론 함이 아버지를 이렇게 아버지의 허물을 가려주지 않고 폭로한 것은 나쁘지만, 우리가 부모 입장에서 왜 그 아들이 그렇게 할 수밖에 없었을까? 왜 이렇게 폭로하고 허물을 가려주지 않는 일이 만들어졌을까라고 그 자녀에 대해서 많은 생각을 좀 해봐야 됩니다.
हो, त्यसै कारणले चाहिँ हामीले चाहिँ र आमा बाउ अभिभावक भएको कारणले गर्दाखेरि र हामीले चाहिँ उसको अवस्थालाई हामीले गहिरेर हामीले मनन गर्नु आवश्यक पर्छ। किनभनेदेखि र यहाँ चाहिँ अब के भन्छ हामीले पनि आफ्नो के भन्छ छोराले किन त बाउलाई चाहिँ त्यसो गरेर चाहिँ अब लुगाले नढाकिकन त्यो नग्नतालाई चाहिँ त्यसो गरेर चाहिँ बाहिर त्यसो गरेर चाहिँ प्रचार गर्दै गयो त भन्ने कुरा चाहिँ र हामीले चाहिँ उसको अवस्थालाई चाहिँ बुझ्न आवश्यक पर्छ।
네. 그래서 이제 노아가 만약에 그 함의 그런 태도가 왜 그렇게 나왔을까를 더 많이 좀 기도하면서 신중히 생각했더라면 자신의 실수를 오히려 자기가 인정을 하고 함을 잘 이렇게 다독거리면서 좋은 교육을 시킬 수 있었지 않았을까라는 생각을 제가 한번 해봅니다.
अनि मैले चाहिँ अनिखेर यसो गरेर सोचेँ र नुवाले त्यसो गरेर चाहिँ हामलाई श्राप दिनुभन्दा पनि र पहिला सुरुमा चाहिँ आफूले चाहिँ परमेश्वरमा रहेर प्रार्थना गरेको भएदेखि र आफूले गरेको गल्ती, आफूले गरेको त्यस्तो किसिमको चाहिँ नराम्रो कटुट र परमेश्वरबाट उसले थाहा हुन्थ्यो र अनिखेर चाहिँ त्यो छोरालाई श्राप होइन आशिष दिन चाहिँ उसले सक्थ्यो होला। तर उसले चाहिँ के गर्यो त, प्रार्थना पनि नगरिकन, प्रभुलाई पनि नहेरिकन र उसले चाहिँ तत्कालै र उसलाई हेरेको कारणले गर्दाखेरि त्यो श्राप दिनु पुग्यो भनेको।
네, 혹여라도 이제 그렇게 가정에서 그런 마찰이 생겼을 때에 깊이 잘 생각해 보시고 자녀들을 노아가 함을 저주해버린 것처럼 그냥 막바로 화가 났다 해서 저주해버리고 막 저주스러운 말을 한다든지 그런 것보다는 그래 아무리 아버지가 그랬어도 아버지의 허물을 덮어줄 수 있는 것이 자녀가 아니겠니 라고 이렇게 잘 교육을 시킨다면 함도 깨달았을 것이고 이 집안에 저주받은 자녀가 생기지는 않았을 것인데 인간적인 입장에서 굉장히 좀 안타깝다는 생각이 들어요.
हो, त्यसै कारणले चाहिँ र अब के भन्छ नुहाले चाहिँ र हामको त्यो किसिमको चाहिँ उसको परिस्थितिलाई हेरेर र उसले प्रार्थना गरेर र आफ्नो छोरालाई चाहिँ बुझिदिएको भएदेखि र उसले चाहिँ त्यो छोरालाई चाहिँ श्राप दिनु पर्ने थिएन। तर उसले चाहिँ र के भन्छ उसलाई त्यस्तो किसिमको कुराले चाहिँ हेरेन र उसले प्रार्थना पनि नगरिकन र उसले चाहिँ छोरालाई तत्कालै श्राप दिएको कारणले गर्दाखेरि र आज यस्तो किसिमको चाहिँ हुन आएको हो। अनि हामीले सोच्दाखेरि चाहिँ र उसले क्षमा दिएको भएदेखि र हामीले पनि बुझेर चाहिँ र बाउसँग चाहिँ क्षमा माग्थ्यो होला होइन, अनि ऊ सुध्रिन्थ्यो होला भनेर चाहिँ र मलाई त्यस्तो लाग्छ भनौँ।
예, 저와 여러분들은 이제 가정에서 자녀들에게 이런 부모로서의 조심스러운 신앙의 경건한 모습들을 가져야 할 것이고 이제 또 자녀들에게 잘 좋은 것을 보여주는 교육을 잘 시켜, 나쁜 것도 허물도 덮어줄 수 있는 교육을 잘 시키시고 이제부터는 교회에서 성도들 간의 어떤 그 가르침에 대해서 한번 비교해서 생각해 보겠습니다.
हो, अनि त्यसो कारणले चाहिँ र हामीले अनिखेर योबाट चाहिँ एकदम हामीले चाहिँ शिक्षा सिक्न आवश्यक छ र आफ्नो छोराछोरीलाई चाहिँ र त्यसो गरेर उनीहरूले गल्ती गर्दाखेरि र हामीले त उनीहरूलाई बुझिदिने अनि हामी विशेष गरी हामीले प्रार्थना गर्नुपर्छ। प्रार्थनाद्वारा चाहिँ अनिखेर चाहिँ उसको मनको कुरालाई बुझ्न सक्नुपर्छ। अनि त्यसो कारणले चाहिँ हामीले श्राप होइन अनि उसलाई चाहिँ हामीले क्षमा दिने र उसलाई शिक्षा दिन हामीले सुधार्न सक्छौँ। अनि त्यही कारणले चाहिँ हामीले घरको छोराछोरीलाई मात्रै होइन, मण्डलीमा पनि हामीले आफ्नो विश्वासीहरूलाई यस्तै तरिकाले चाहिँ उनीहरूलाई शिक्षा दिएर सिकाउन सक्छौँ। आमेन।
네, 이제 저는 어젯밤에도 한국 시간 밤 12시 반까지 우리 학생 청년들 몇 명 데리고 이렇게 대화를 하면서 많은 사역을 하게 됐습니다.
र हिजो पनि मैले चाहिँ र हाम्रो के भन्छ यो विद्यार्थीहरूलाई मैले 12:30 बजीसम्म उनीहरूलाई चाहिँ राखेर अनि मैले चाहिँ सिकाएँ, शिक्षा दिएँ। हिजो 12:30 बजीसम्म मैले उनीहरूलाई समातेर चाहिँ मैले चाहिँ सिकाइरहेको थिएँ।
네, 아이들과 이렇게 얘기를 이렇게 하다 보면 어떤 성경적인 교육을 하게 되는데 아이들을 데리고 교육을 이렇게 시킬 때는 부모가 아무리 허물이 있어도 그 부모의 허물을 덮어줄 수 있는 그 부모의 허물로 인하여 자신이 고통 안 받을 수 있는 법을 저는 또 가르치고 어젯밤에 그렇게 또 사역을 했습니다.
हो, अनि त्यस कारणले गर्दाखेरि चाहिँ र हामीले र जो कोही नानीहरूलाई लिएर हामीले उनीहरूलाई चाहिँ सिकायो भने पनि हामीले बाइबलभित्रबाट हामीले उनीहरूलाई सिकाउनु पर्छ। किनभनेदेखि कतिपय आमा बाउको लाजलाई ढाक्न सक्ने र आफ्नो आमा बाउको लाज र कमजोरहरूलाई चाहिँ र बुझिदिन सक्ने चाहिँ अनि त्यस्तो छोराछोरी हामीले बनाउनु पर्छ।
네, 예, 부모들이 안 계시는 곳에서 자녀들만 데리고 교육시킬 때는 부모들을 잘 공경할 수 있는 허물을 보고 살지 말고 그 허물을 보고도 그 허물 때문에 상처받지 않고 잘 하나님 앞에 살아갈 수 있는 법을 교육시키지만 또 자녀들이 없는 또 타임에는 그 부모들만 할 때는 자녀들에게 우리가 좋은 본을 보여야 된다는 또 그런 교육을 따로 또 시키고 있습니다.
हो, अनि त्यस कारण चाहिँ हामीले यस्तै प्रकारको सेवाकार्यहरू गरिरहेका छौँ। र अनि बच्चाहरूलाई चाहिँ अनि उनीहरूलाई चाहिँ शिक्षा दिने बेलामा आमा बाउ नभएको अवस्थामा आमा बाउबाट भिन्दै ल्याएर चाहिँ उनीहरूलाई सिकाउनु पर्छ। र किनभनेदेखि र आमा बाउको कमजोरलाई, आमा बाउको त्यस्तो किसिमको लाजलाई ढाक्न सक्ने, क्षमा गर्न सक्ने, प्रार्थना गरिदिने, अनि त्यस्तो किसिमको चाहिँ शिक्षा उनीहरूलाई चाहिँ हामीले चाहिँ निरन्तर हामीले दिनुपर्छ। किनभनेदेखि र त्यो कुराबाट उनीहरूलाई भित्र हृदयमा चोट नपरोस्, अनि त्यो कुराबाट उनीहरूमा चाहिँ त्यस्तो किसिमको इख नल्याओस् भनेर चाहिँ हामीलाई सिकाउनु पर्छ, हामीले उनीहरूलाई सिकाउनु पर्छ। अनि आमा बाउहरूलाई पनि भिन्दै तरिकाले चाहिँ र छोराछोरीहरूलाई चाहिँ त्यस्तो किसिमको श्राप दिनु हुँदैन र उनीहरूलाई आशिष दिनुपर्छ र उनीहरूको कमजोरलाई चाहिँ बुझिदिनुपर्छ भनेर फेरि आमा बाउलाई पनि छुट्टै प्रकारले चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ बाइबलद्वारा सिकाउनु पर्छ।
네, 우리 한국에서는 예수님을 믿기 전에 이렇게 부모로부터 받았던 상처가 많은 자녀들이 다 상처가 있습니다.
आमेन।
있는데 그 상처를 부모가 모르고 무조건 예수를 잘 믿어라 잘 믿어라 하니까 아이들은 잘 믿는 게 뭔지를 모르고 잘 믿는다 할지라도 속의 상처 때문에 늘 고통을 하고 있다는 것을 알지 못하는 부모들, 목회자들이 많이 있습니다.
हो, त्यसै कारणले चाहिँ र कति धेरै बच्चाहरू चाहिँ कस्तो हुन्छ भनेदेखि र येशूलाई विश्वास गर्न अगाडि चाहिँ आमा बाउबाट, अभिभावकबाट चाहिँ धेरै प्रकारको चाहिँ चोट, हृदयभरि चोट लिएको विद्यार्थीहरू, बच्चाहरू धेरै हुन्छ। अनि उनीहरूले चाहिँ येशू ख्रीष्टलाई विश्वास गरे तापनि र उनीहरूको चोट भएको कारणले गर्दाखेरि र परमेश्वरमा र अगाडि बढ्न सक्दैन। त्यही कारणले गर्दाखेरि चाहिँ र उनीहरूलाई चाहिँ हामीले चाहिँ र सही तरिकाले उनीहरूभित्र भएको चोटलाई हामीले र निको पार्न चाहिँ आवश्यक पर्छ। आमेन।
네, 사람은 상처가 겉으로 있는 것이 아니라 마음속 깊은 곳에 숨어 있기 때문에 여러분들은 목회를 하시면서 교회에 나오는 자녀들이나 성도들에게 그 상처가 숨어 있는 것들을 반드시 이렇게 발견해서 그 상처들을 치유하면서 말씀을 이렇게 전해줘야 그 말씀이 이 사람들에게 새로운 생명이 되는 것입니다.
हो, त्यसै कारण चाहिँ र उनीहरू चाहिँ र या विश्वासीहरू होस् या चाहिँ होइन बच्चाहरू होस् र सन्तानहरू होस् र उनीहरूलाई चाहिँ र भित्र आँखाले बाहिर देख्ने चोटहरू होइन, तर चाहिँ हृदयभित्र लुकेर बसेको चोटहरू धेरै हुन्छ। अनि त्यो लुकेर बसेको चोटहरूलाई चाहिँ निको पार्नको लागि चाहिँ हामीले चाहिँ र वचनद्वारा चाहिँ उनीहरूलाई चाहिँ र मलमपट्टि गर्नुपर्छ, निको पार्नुपर्छ। अनिखेर उनीहरूलाई चाहिँ नयाँ जीवन कसरी जिउने भन्ने बारेमा चाहिँ उनीहरूलाई चाहिँ हामीले चाहिँ सिकाउनुपर्छ, शिक्षा दिनुपर्छ। अनिखेर मात्रै उनीहरूको भित्र लुकेर बसेको चोटहरू बाहिर प्रत्यक्ष रूपमा देखाउन सकिन्छ।
네, 아버지 노아로부터 상처받은 그 함, 그 아버지의 그 나체의 모습을 보고 폭로했다라는 이유로 저주를 받고 받은 함은 족속이 지금까지 이렇게 아프리카 흑인의 그 모습에서 벗어나지 못하는 너무나도 가슴 아픈 상처가 지금까지 저들의 삶 속에 있잖아요. 우리는 그러한 것들을 좀 미리 발견하고 그들을 치유할 수 있어야 된다는 그런 얘기입니다, 제가.
हो, त्यस कारणले चाहिँ यहाँ चाहिँ र नुहा बाउले दिएको त्यस्तो किसिमको श्रापद्वारा चाहिँ र हामलाई चाहिँ धेरै प्रकारले भित्र चोट परेको थियो। अनि त्यो चोटले गर्दाखेरि र उसको चाहिँ र पुस्तौँ पुस्तौँसम्म पनि उनीहरूको त्यो पुस्तासम्म अनि चोटले भरिएको छ। अहिले पनि हामीले हेऱ्यौँ भनेदेखि अफ्रिकनहरू कति भित्र चोट बोकेको हुन्छ। अनि हामीले चाहिँ यो कुरा चाहिँ हामीले जान्नु र बुझ्नु एकदम आवश्यक पर्छ।
네, 여러분들 네팔에서 살면서 여러분들은 좀 어떻게 그 네팔의 그 사람들의 특징인 얼굴 색이 주로 어떤 색인지 전 잘 모르겠는데, 흑인들은 얼마나 자기의 피부 때문에 고통을 당하고 사는 그런 걸 생각한다면 사람이 그 상처라는 것은 대단히 무서운 것인 것을 우리가 좀 알고 목회를 해야 될 것 같아요.
हो, त्यसै कारणले चाहिँ अब नेपालमा चाहिँ कस्तो कलरको कस्तो किसिमको चाहिँ ऊ छ मलाई थाहा भएन, तर